विज्ञापन एजेन्सी, वृत्तचित्र निर्माण, टेलिभिजन तथा रेडियो कार्यक्रम उत्पादन तथा सुविधा सम्पन्न स्टुडियो सम्बन्धी सम्पूर्ण कामका लागि हामीलाई सम्झनुहोस्। साथै तपाईसँग सामाजिक एवं मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने जानकारीमूलक सामग्रीलाई कार्यक्रम सहयात्रामा समावेश गराउनुका साथै विकास र निर्माणसँग केन्द्रित रही एकजना विशिष्ट व्यक्तित्वसँगको सहयात्रा संवाद पनि प्रस्तुत गर्दछौँ। हाम्रो ठेगाना Chanda production, Shankhamul, Kathmandu. Phone number 014782983। Email chandaproduction12@gmail.com। जहाँ विकल्प छन् त्यहाँ सम्भावना पनि। लोपोन्मुख संस्कृतिलाई उजागर गर्दै विकासको खोजी अनि पर्यटन सम्भावना र गन्तव्य दुवै खोजमूलक र सचेतनामूलक सामग्रीका साथमा एक त्यस्ता व्यक्तिसँगको संवाद जो देशको आर्थिक विकासको सहयात्री बनिरहेका छन्। सहयात्रा हरेक शुक्रबार साँझ 5:30 बजे र आइतबार मध्याह्न 12:30 बजे मात्र नेपाल टेलिभिजनमा।
This program is brought to you by Janata Bank Nepal Limited. सुदृढ, विश्वसनीय र गतिशील। Panchakanya Group, always first, always ahead. VS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Salungeshwar 5, Dolakha.
नमस्कार। कार्यक्रम सहयात्राको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म कमला सुवेदी। चन्दा प्रोडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्रामा हामीले आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका समाजका विभिन्न पक्षलाई समेट्दै आएका छौँ। यस क्रममा आजको यो नयाँ श्रृङ्खलामा हाम्रो देशको सबैभन्दा ठुलो समस्या ऊर्जा सङ्कटका विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। हाम्रो देश नेपाल जलस्रोतमा विश्वकै दोस्रो धनी राष्ट्र भए पनि जलविद्युत आयोजनाको विकास नहुँदा हामीले चरम ऊर्जा सङ्कट बेहोरिरहेका छौँ। यसै कुरालाई मध्यनजर गर्दै केही समय अघि स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानले विशेष कार्यशाला गोष्ठी गरेको थियो। हेरौँ सो कार्यशाला गोष्ठीमा भएका गतिविधिलाई समेटेर तयार पारिएको यो रिपोर्ट।
नेपालमा जलविद्युतको बढी नै चर्चा हुने गरेको छ। नेपाल जलविद्युतमा विश्वकै दोस्रो धनी राष्ट्र भए पनि हामी कहाँ ऊर्जाको चरम सङ्कट हुने गरेको छ। वर्षेनी हामीले भोग्दै आएको चर्को लोडसेडिङ र उद्योगहरूमा हुने ऊर्जा अभाव यसका उदाहरण हुन्। सरकार लगायत विभिन्न सङ्घ संस्थाले जलविद्युत विकासका लागि पटक पटक प्रतिबद्धता जनाए पनि तिनमा खासै ठूलो प्रगति हुन सकेको छैन। पछिल्लो पटक भारतसँग भएको ऊर्जा विकास र ऊर्जा व्यापार सम्झौताले केही आशा जगाए पनि महत्त्वपूर्ण जलविद्युत आयोजना सफल नभएसम्म त्यो कागजमै सीमित हुनेछ। ऊर्जा उत्पादनका लागि विभिन्न कम्पनी र सङ्घ संस्थाले सरकारबाट लाइसेन्स प्राप्त गरे पनि तिनले काम सुरु नगर्दा झोलामा खोला हालेको सम्मका कुरा हामी दैनिक सुन्दै आएका छौँ। ऊर्जा उत्पादन सम्बन्धमा सरकारका मन्त्री र सचिवहरू समेत बेला बेलामा विवादमा पर्दै आएका छन्। काम सुरु गरिएका विद्युत आयोजना पनि गलत सूचना सम्प्रेषण, स्थानीयवासीको विरोध र केही राजनैतिक अवरोधका कारण अघि बढ्न सकेका छैनन्। सबैले विद्युत विकासको कुरा गर्ने तर व्यवहारमा लागू नगर्ने परिपाटी हामी कहाँ देखिँदै आएको छ। यिनै समस्यालाई मध्यनजर गरी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालले समस्या समाधानको प्रयास स्वरूप केही समय अगाडि पोखरामा छलफल चलाएको थियो। छलफलमा सूचना सम्प्रेषण गर्ने पत्रकार लगायत ऊर्जा क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिको सहभागिता रहेको थियो।
कार्यक्रमको पहिलो दिन जलविद्युत विकासमा सहमति एवं जलविद्युत रिपोर्टिङ क्षमता अभिवृद्धिबारे गहन अन्तर्क्रिया गरिएको थियो। कार्यक्रमको सोही दिन इपान नेपाल अर्थात् स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका अध्यक्ष खड्गबहादुर विष्टले पत्रकारहरूलाई जलविद्युतको आधारभूत ज्ञानबारे जानकारी दिनुभएको थियो। पत्रकारहरूले जलविद्युतको आधारभूत ज्ञान बिना सूचना प्रसारण गर्दा गलत सन्देश समेत गइरहेकाले त्यसो नहोस् भन्नका लागि यसो गरिएको हो।
ट्रान्सफर्मर है, ट्रान्समिसन लाइन र ट्रान्सफर्मर फरक हो। ट्रान्सफर्म भने के हो? चेन्ज गर्नु, राइट? होल पोखरा is transform. पहिले कस्तो लाग्दै थियो, कस्तो हाइफाई भयो। ट्रान्सफर्म भनेको it changes look, outlook, substance. So यो ट्रान्सफर्म गर्ने भनेको के हो त? एउटा सर्टेन लेभलको चिजलाई अर्कै लेभलमा पुगाउने ट्रान्सफर्मर हो। हामीले नर्मली पावर प्लान्टमा जेनेरेसन जब बिजुली निकाल्छौँ, दुईवटा कम्पोनेन्ट आउँछ बिजुली निकाल्दा, एउटा करेन्ट कति, भोल्टेज कति है। त्यो करेन्टलाई भोल्टेजले मल्टिप्लाई गर्यो भने, गुणा गर्यो भने आउने चिजलाई पावर भन्छन्, ठिक छ। पावरलाई कति घन्टा चल्यो भने गर्यो भने एनर्जी आउँछ।
अध्यक्ष विष्टले ऊर्जाका सामान्य सिद्धान्तहरू, जलदेखि विद्युतसम्म तथा क्षमता निर्धारण गर्ने तरिकाबारे प्रशिक्षण दिनुभएको थियो। सहभागी पत्रकारहरूले पनि नबुझेका कुरामा जिज्ञासा राखेका थिए। ऊर्जा क्षेत्रमा रिपोर्टिङ गर्दै आएका पत्रकार विकास थापाले जलविद्युत सम्बन्धी रिपोर्टिङ गर्दा ध्यान दिनुपर्ने कुरा र यसको असरबारे उदाहरणसहित जानकारी गराउनु भएको थियो।
अब हामीले लेख्दाखेरि इन्स्टल क्यापासिटीदेखि लिएर हाम्रो अलिकति बेसिक कुराहरू चाहिँ हामीले थाहा पाउनु पऱ्यो कि हाम्रो मुलुकको, यो चाहिँ होल मुलुककै कुरा हो। अब हेर्नुहोस् त, प्राइभेट सेक्टरको अफ ग्रिडको कुराहरू छ, थर्मलको कुरा छ, 729 मेगावाट छ हाम्रो अहिलेको टोटल इन्स्टल क्याप के अरे 777 छ होइन। अब यसमा चाहिँ हामीले अफ ग्रिडहरू पनि जोडेका छौँ, थर्मल पनि जोडेका छौँ, स्टोरेज 92 मेगावाट छ, आइपिपी जम्मा 255, आइपिपी भनेको प्राइभेट सेक्टरको 255 छ। प्राइभेट सेक्टरको पोलिसी कहिले आएको? 49 सालमा आएको। यो अहिले 49 हुन त अब हामीलाई के भन्छन् 100 वर्षमा त बल्ल होइन, 100 वर्ष भएको 500 मेगावाटको चाहिँ नि कुराकानी आयो, अस्तिसम्म 500 मेगावाट थियो, 500 मेगावाट 100 वर्ष लाग्यो भन्थ्यो। अब हामीले 20-21 वर्षमा 255 मेगावाट आउनु पनि ठुलै कुरा होला, तर जति आउनुपर्ने हो त्यो चाहिँ आयो।
पत्रकारहरूको प्रशिक्षणको कार्यक्रम सकिएपछि इपानका अध्यक्ष विष्टले ऊर्जा क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्वहरूलाई स्वागत गर्दै नेपालमा विद्युत आयोजनाको अवस्था र विकासको रोडम्यापबारे धारणा राख्नु भएको थियो।
टेन्डेन्सी त्यो ट्रेन्डको डिस्कसन हो यहाँ। यो फिगर 400 मेगावाट 600 मेगावाट यसको चाहिँ डिस्कसन होइन। रोड म्याप के हो त? हाइड्रो पावर बनाउँदाखेरि नेपालमा कुन पाथ हिँड्नुपर्छ डेभलपरले, एनी अल्सो। अब हामी के गर्न सक्छौँ, यो तिनवटा कुरामा म सुरु गर्न चाहन्छु। बिडिसीको नेम चेन्ज गर्नु पर्यो, बाउन्ड्री चेन्ज गर्नु पर्यो। चेन्ज हुन्छ नि, फिल्डमा गएपछि फेरि अर्को हुन्छ, अर्को लाइसेन्सी हुन्छ, त्योसँग चेन्ज भयो भने फेरि रिप्रोसेसिङ टाइम पनि लामो छ। यो टु स्टेजेस लाइसेन्सिङ पनि अलिक डेन्जरस छ। प्रोबब्ली हाम्रो नयाँ इलेक्ट्रिसिटी बिलमा चाहिँ यो यसलाई चाहिँ कभर गर्नुपर्छ जस्तो लाग्छ मलाई, एड्रेस गर्नुपर्छ। यो टु स्टेजेस भने एक स्टेजमा लाइसेन्स दिन्छ, 5 इयर्स उसले स्टडी गर्छ, फिजिबिलिटी स्टडी रिपोर्ट बनाउँछ, सबै चिज प्रोसेस गरिसकेपछि जनरेसन लाइसेन्स अप्लाई गर्छ र जनरेसन लाइसेन्स नपाउन सक्छ। त्यस्तो कम हुन्छ, कम भइरहेछ, तर त्यो रिस्क चाहिँ छ। सो I think त्यो एलिमिनेट गर्नुपर्छ।
त्यस्तै गरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले मुलुकले विद्युत विकासबारे स्पष्ट नीति लिए पनि केही लगानीकर्ताको उदासीनता समस्या बनेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले विद्युत आयोजनाको विकासमा विशेष ध्यान दिएकाले गहन बहस गरी सम्भावना र चुनौती छुट्याई अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
एउटा एक्जिक्युटिभ एमबिए पढेका मान्छेले के भन्न आउँछ भने, सर त्यो फलानु एजेन्सीमा यो कन्फ्लिक्ट एफेक्टेड मान्छेहरूलाई ट्रेनिङ दिने प्रपोजल हालेको छु भनिदिनुहोस् न भन्न आउँछ। उसले मसँग भन्न के आउनु पर्दैन, मैले पाउरोटी कारखाना खोल्दैछु अथवा कुखुरा पाल्दैछु अथवा इन्डस्ट्री खोल्दैछु, सब्सिडी अथवा केही पोलिसी बनाइदिनुहोस् भन्न आउनु पर्थ्यो नि। एक्जिक्युटिभ एमबिए पढेको मान्छेले भनेपछि यो एनजिओइजम यति भयो कि रिस्क फ्री, रिस्क लिन कसैले पनि चाहँदैन। प्रपोजल लेख्ने, डोनर एजेन्सी यताउताबाट पैसा लिएर सैलरी काम गरेर काट्ने। अब हाइड्रो पावरमा अथवा त लगानी गर्नुपर्छ, रिस्क हुन्छ, बेफाइदा पनि हुनसक्छ। त्यस कारणले रिस्क फ्री यङ्गर जेनेरेसन पनि भयो। यो कल्चर पनि, यही कल्चरले गर्दाखेरि इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट पनि भएन, इन्भेस्टमेन्ट ओरिएन्टेड सोसाइटी पनि भयो।
यस क्रममा इपानका अध्यक्ष खड्गबहादुर विष्टले जलविद्युत आयोजनाको बग्ने पानीदेखि बिजुलीसम्मको चर्चा गर्नुभयो।
आज नेपालीले हामीले सुनेको, मै बच्चै छँदैदेखि पनि हाइड्रो पावर चाहिँ नेपालको ठुलो भनेर सुनेको होइन। मेरो रिटायर हुने 5-6 वर्ष छ, हाइड्रो पावर बनेको छैन। But you know that the paradigm might shift. इन्डियामा 2 लाख मेगावाट चाहिँ हाइड्रो सोलर बनाउँदैछ होइन। अहिले न्युक्लियर टेक्नोलोजी कन्टेनरमा राखेर बनाउन सकिन्छ भनेर एक्सपेरिमेन्टमा छ। युएसले इनफ्याक्ट सानो कन्टेनरमा 40 मेगावाटको रियाक्टर बनाएको छ। So this hydro power may be irrelevant today.
नेपालसँग 83,290 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको बताउँदै अध्यक्ष विष्टले बग्ने पानीबाट सञ्चालन भइरहेको पानी घट्ट र त्यसपछि विद्युत विकासमा भएको प्रगतिबारे जानकारी दिनुभएको थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले केही समय अगाडि पोखरामा गरेको कार्यशाला गोष्ठी सम्बन्धी सामग्री। यो क्रम निरन्तर रहनेछ। अहिलेलाई भने छोटो ब्रेकको पालो भएको छ। ब्रेकपछि पुनः स्वागत छ। अबको क्रममा पुनः स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जलविद्युत आयोजनाको विकासमा गरेको विशेष कार्यशाला गोष्ठी सम्बन्धी तयार पारिएको बाँकी अंश।
कार्यक्रममा सहभागी पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालाले विद्युत विकासमा सरकारले लिएको नीति स्पष्ट भएको भन्दै प्रशंसा गर्नुभयो। उहाँले नीति र योजनामा कुनै समस्या नभए पनि पुँजी परिचालन, स्रोत व्यवस्थापन र स्थानीय स्तरमा केही समस्या रहेको औँल्याउनुभयो।
यो जलस्रोत सम्बन्धमा चाहिँ खास गरी सरकारले एउटा स्पष्ट नीति लिएको छ भन्ने मेरो चाहिँ दृढ विश्वास छ। नीतिगत विचलन छैन। हामीलाई चाहिँ सरकारको नीति जुनसुकै अहिलेसम्म त हाम्रो नेपालमा भएका प्रमुख प्रमुख पार्टीहरू सबैले राज्य सञ्चालन गरिसके र उनीहरूले जलविद्युतलाई विकास गर्नुपर्छ भन्ने कुरामा अब त्यत्रो ठुलो मतभेद राख्दैनन्। यो समयको सबभन्दा ठुलो उपलब्धि मलाई त्यो हो जस्तो लाग्छ र सरकार पनि त्यसमा स्पष्ट छ, नीतिगत स्पष्टता पनि छ। अब समस्या त छन्, जब हामी विकासको होइन चरणमा गुज्रिन्छौँ तब विभिन्न समस्याबाट नै गुज्रनु पर्ने हुन्छ। तर रिसोर्स मोबिलाइजेसन पनि सरकारले पछिल्लो समयमा चाहिँ स्पष्ट धारणा बनाएको छ। त्यसले झोलामा खोला होइन कि खोलामा चाहिँ पैसाको झोला हालेर खोला खन्ने हो यो बिजुली भनेको चाहिँ। त्यसमा कति लाग्छ तपाईँ हेर्नुहोस् होइन, 1 मेगावाट गर्नको लागि तपाईँले 15 करोडदेखि 20 करोडसम्म लगेर होच्याउनुपर्छ। त्यो पनि अर्काको ठाउँमा होइन, विविध यो चाहिँ तपाईँको राज्यको केन्द्रदेखि लिएर स्थानीय जनतासँग झगडा गरेर त्यसले यो जलविद्युत बनाउने कुरो चाहिँ ठुलो दुस्साहस हो। र लोकलहरूले पनि जुन बन्न लागेको प्रोजेक्टलाई होइन विभिन्न किसिमको व्यवधान होइन बाधा चाहिँ होइन दिएर त्यो प्रोजेक्टलाई मार्ने अथवा इन्भेस्टर भगाउने, डेभलपर भगाउने कामहरू गर्छन्, त्यो चाहिँ खराब छ। यो त सबैले जित्ने गेम हो। लोकलले पनि होइन यदि त्यो हाइड्रो पावर प्रोजेक्ट त्यहाँ बन्यो भने त्यसको पनि जीवनस्तर चाहिँ सुध्रिन्छ।
पूर्व मन्त्री कोइरालाले विद्युत आयोजनामा सरकारदेखि निजी क्षेत्रले लगानीको रुचि देखाएकाले चाँडै मुलुकबाट अँध्यारो हट्ने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका तर्फबाट बोल्दै डाक्टर गोविन्द नेपालले 2013 सालबाटै सरकार र निजी क्षेत्रको साझेदारी हुँदै आएको र त्यसलाई अझै बलियो बनाउन आयोग क्रियाशील रहेको बताउनुभयो। उहाँले आयोगले सबैभन्दा पहिले साना र मझौला खालका आयोजना सफल बनाउन ध्यान दिइरहेको पनि जानकारी गराउनुभयो।
भनेको 2013 सालमै यो जलविद्युत विकासमा चाहिँ तिनै पक्षहरू, सरकारी र संस्थागत पक्ष र निजी क्षेत्रको संलग्नता आवश्यक छ भनेर चाहिँ 2013 सालमै यो चाहिँ राज्यले चाहिँ त्यो बुझाएको छ। जुन कुरा पछि आएर चाहिँ 1990मा भनौँ न, 92मै अझ भनौँ, प्रजातन्त्र पछिको कालमा चाहिँ यो चाहिँ विद्युत ऐन आउँदाखेरि प्राइभेट सेक्टरको प्रमोसनको निम्ति धेरै कुराहरू आयो भन्दाखेरि त्यो कुरा त्यो बेला चाहिँ त्यसरी आएर यसले साना साना योजनाहरूको निर्माणमा चाहिँ यसले कुराहरू।
कार्यक्रममा सहभागी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले विद्युत विकास प्राकृतिक स्रोतमा अधिकारबारे आफ्नो प्रस्तुति दिनुभएको थियो।
कुनै मुलुक वा सो मुलुकभित्र रहेको कुनै भौगोलिक क्षेत्रमा बसोबास गरेका बासिन्दाहरूको वंश भएको कारणले आदिवासी मानिने र आफ्नो कानुनी हैसियत जस्तोसुकै भए तापनि आफ्नो केही वा सबै सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक संस्थाहरू कायम राख्ने स्वतन्त्र मुलुकका जनताहरू। यो दुईटा परिभाषालाई मैले देख्दाखेरि मैले यो देशमा को यो महासन्धिको मात्रै हकदार हुने, को हकदार नहुने भन्ने छँदै छैन।
त्यस्तै गरी कार्यक्रमका मध्यस्थकर्ता एवं संयोजक अनिल चित्रकारले ऊर्जा संकट भयो भनेर गुनासो गर्नुभन्दा पनि समस्या पहिचान गरी निराकरणको विधिबाट अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
अब यो देशमा नि जस्तै अब सबैले ऊर्जा सङ्कट भयो भनेर चाहिँ भन्छन् र त्यो ऊर्जा सङ्कटको चाहिँ कसरी समाधान गर्ने भन्दाखेरि जलस्रोत योजनाहरू सञ्चालन गर्ने हो। कि नेपालसँग तेल छैन, डिजल छैन, पेट्रोल छैन, हामीसँग के छ भन्दाखेरि पानी छ। तर मुख्य चिज के भन्दाखेरि नेपालको ऊर्जा सङ्कट चाहिँ खतम गर्ने हो भने हाइड्रो पावर प्रोजेक्ट चाहिन्छ। तर हाइड्रो पावर प्रोजेक्टमा प्रश्न नगर्ने होइन कि मान्छेहरू एकदम सुसूचित भएर प्रश्न गर्ने र त्यसको जवाफ लिएर फेरि ग्राउन्ड लेभलमा लग्ने यो प्रक्रिया चाहिँ एकदम जरुरी भइसकेको छ।
उहाँले स्थानीय जनतालाई एकै प्रकारको सूचना प्रवाहित गर्नुपर्ने र उनीहरूको सुझावलाई पनि आयोजना विकासमा प्रयोग गर्नुपर्ने बताउनुभयो।
जुन योजनाहरू अहिले बन्दैछ नि ती योजनाहरूमा चाहिँ धेरै खालको समस्याहरू आएका छन्। तर त्यसमध्ये सबभन्दा ठुलो चिज के भन्दाखेरि लोकल मानिसहरू चाहिँ सचेत नभएको कारणले अथवा इन्फर्मेसन चाहिँ प्रवाह नभएको कारणले भनेपछि त्यो ग्याप जुन छ नि त्यसमा चाहिँ मिसइन्फर्मेसनले भर्ने भयो हैन। त्यसैले कुनै पनि योजनाहरू राम्रोसँग सञ्चालन गर्ने हो भने सबै नेपालीहरूले आफ्नै आफ्नै तहमा तर एउटै लेभलको इन्फर्मेसन चाहिँ पाउनु एकदम जरुरी छ। सो मेरो विचारमा यो कार्यक्रम चाहिँ किन एकदम आवश्यक पनि छ र महत्त्वपूर्ण छ भन्दाखेरि जबसम्म सबै नेपालीहरूले जलस्रोतलाई हैन तथ्य हिसाबले जबसम्म बुझ्दैन नि यस्ता खालका समस्याहरू चाहिँ आइरहेको छन्। सो अहिले 2015 सालमा मसँग भएको इन्फर्मेसन यो हो र यसको आधारमा मैले गरेको डिसिजन यो हो भन्नको लागि पनि इन्फर्मेसन त जेनेरेट गर्नु पर्यो। तर त्यो इन्फर्मेसन भनेको पहिला पहिला हिसाबले हेर्दाखेरि वान वे हैन, जस्तै माथिबाट तल जाने हुन्छ, तर अब त टु वे हुनु पर्यो नि, भनेपछि लोकल मान्छे पनि त कुरा सुन्नु पर्यो।
यस्तै अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले सरकारको स्पष्ट नीति अभाव, निर्णय क्षमता नहुनु र मुलुकको अस्थिर राजनैतिक परिस्थितिले ऊर्जा संकट तथा लोडसेडिङ बढेको धारणा राख्नुभयो।
लोड सेडिङ हुनुको पछाडि चाहिँ हाम्रो नीति, हाम्रो निर्णय गर्ने क्षमता र हाम्रो देशको परिस्थिति यो सबमा भर पर्छ। किनभनेदेखि अब हामीहरूले चाहिँ नि प्लानिङ गतिलो गरिएन होला, त्यसै कारणले यस्तो भयो। हामीहरूले द्वन्द्वमा देशलाई लिएर गयौँ, यस कारणले यस्तो भयो। हामी निर्णय गरेनौँ, देशका ठुल्ठुला कुराहरू राजनीतिक निर्णयहरू लिनुपर्ने थियो, त्यो लिएनौँ, त्यस कारणले यसको भयो। यसका त्यही कारणहरू हुन्।
सरकारको योजना प्रभावकारी नहुनु, लामो समयसम्म मुलुक द्वन्द्वबाट गुज्रनु लगायतका समस्याका कारण ऊर्जा संकट अन्त्य हुन नसकेको उहाँले बताउनुभयो। त्यस्तै गरी वातावरण इन्जिनियर सलिन देवकोटाले लोडसेडिङ अन्त्यका लागि जलाशययुक्त योजना बनाउनु पर्ने सुझाव दिनुभयो।
लोड सेडिङको लागि हेर्नु धेरैजसो हाम्रो चाहिँ यो run of the river project भन्छौँ हामीले, जसले चाहिँ ड्राई सिजनमा चाहिँ हामीले चाहिँ चाहेको जति ऊर्जा निकाल्न सकिरहेका छैनौँ। त्यो भएर चाहिँ के भने एउटा चाहिँ हाम्रो चाहिँ यो रिजर्भयर प्रोजेक्टहरू हैन, त्यो रिजर्भयर प्रोजेक्टहरू नबन्नु चाहिँ एउटा कारण हो। त्यो भएर चाहिँ के भने हामीले चाहिँ एउटा त हामीले चाहिँ ऊर्जाको मागलाई उ गर्नलाई चाहिँ धेरै आयोजनाहरू बनाउनु पर्यो र अर्को चाहिँ के भने यो ड्राई सिजनमा चाहिँ यो बढी विद्युत उत्पादन गर्नलाई जलाशययुक्त आयोजनाहरूमा पनि अगाडि जानुपर्छ। त्यो भयो भने चाहिँ हामी चाहिँ छिट्टै नै यो चाहिँ लोड सेडिङको चाहिँ अन्त्य गर्न सक्छौँ।
इन्जिनियर देवकोटाले जलविद्युत आयोजना बनाउँदा सामाजिक तथा वातावरणीय पक्षलाई बढी महत्त्व दिनुपर्ने र त्यसका लागि मुआब्जा, सेयर लगायतका विषयमा स्पष्ट नीति बनाउन सक्नुपर्ने धारणा राख्नुभयो।
जलविद्युत आयोजना निर्माण गर्दाखेरि कस्तो किसिमको चाहिँ यो वातावरण र सामाजिक पक्षहरूलाई चाहिँ हेर्नुपर्छ, विचार गर्नुपर्छ र यो विभिन्न आउने समस्याहरू, मुआब्जाका समस्याहरू, त्यस्तै अन्य समस्या र सेयरका समस्याहरूलाई चाहिँ समाधान गर्नलाई चाहिँ कुन कुन उपायहरू चाहिँ गर्नुपर्छ र योसँग सम्बन्धित नीति नियमहरू के छन् भन्ने बारेमा चाहिँ हाम्रो सहभागीहरू चाहिँ प्रष्ट हुनुभयो जस्तो लाग्छ।
आयोजक इपानका अध्यक्ष खड्गबहादुर विष्टले जुन उद्देश्यले कार्यक्रम गरिएको हो त्यसमा आफूहरू सफल भएको दावी गर्नुभयो।
जर्नलिस्टहरूले हाइड्रो पावरको विषयमा जुन लेख्छन् त्यो सत्य तथ्यहरू कहिले नबुझेर कहिले गलत सम्प्रेषण गरेर गर्छन्। त्यसकारण जति नलेज हुन्छ त्यति सम्प्रेषणमा चाहिँ सत्यता बढी भयो भने मान्छेको बिलिभ गर्ने बढी हुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा नन टेक्निकल मान्छेलाई हाइड्रो पावर के हो भन्ने हिसाबले ट्रेनिङ गऱ्यौँ।
हिजोको चाहिँ हाइड्रो पावर आयोजना जिल्ला र अरू अरू लोकल एरियामा बनाउँदाखेरि लोकलहरूबाट विभिन्न खालका मागहरू र धेरै जस्तो माग जायज हुन्छन्, तर केही केही माग नाजायज हुन्छन्। त्यो नाजायज मागले नै आयोजना रोकिया हुन्छ। त्यही मागहरू चाहिँ के हुन्, कसरी राख्नुपर्छ, सही हुन् कि होइनन् भन्ने विषयमा हिजो डिस्कसन गऱ्यौँ।
अध्यक्ष विष्टले स्थानीय स्तरमा विद्युत आयोजनाबारे सही जानकारी, उनीहरूका सही र गलत मागको पहिचान तथा केन्द्रदेखि स्थानीय स्तरसम्म राजनैतिक इमान्दारिता भए मुलुकमा विद्युतको द्रुत विकास हुने विश्वास व्यक्त गर्नुभयो।
अब एउटा त नेचुरल रिस्कहरू हुन्छन् होइन, जियोलोजिकल रिस्कहरू, हाइड्रोलोजिकल, बेस गरी पानी पर्ने या पानी नपरेर सुक्खा हुने होइन, पानीको फ्लोमा आधारित उत्पादन भएर एउटा त्यो छ भने एउटा जियोलोजिकल, नेपाल चाहिँ अर्थक्वेक बढी हुने, ल्यान्डस्लाइड बढी हुने भन्नाले यो जियोलोजिकल रिस्क पनि छ। यो साथसाथै अरू नन नेचुरल जो प्रकृतिसँग नजोडिएको रिस्कहरू, जस्तै अब लोकलसँग काम गर्दाखेरि, कन्ट्र्याक्टिङ गर्दाखेरि, अरू चिज गर्दाखेरि जुन डिफिकल्टी हुन्छ, यो रिस्क पनि छन्। मेन कुरा के हो हेर्नुहोस्, अब अहिले कुरा गर्दा गर्दै लोड सेडिङ भइसक्यो होइन। सो बेसिकली नेपालमा हाइड्रो पावर छ भनेर गफ गरेर बुढो भएर रिटायर भएर जाने, फेरि अर्को जेनेरेसनले त्यही गफ गर्नुभन्दा मेगावाट थपिएर नेपाल समृद्ध देश भयो भने हामी सबैले राम्रो हुन्छ जस्तो लाग्छ।
2070 साल चैत्र 27 गते प्रमुख 7 दल बीच मुलुकमा जलविद्युत विकासमा प्रतिबद्धता सहितको दस्तावेजमा हस्ताक्षर भए पनि कागजी योजना बाहेक विद्युत आयोजना विस्तार र विकासमा फड्को मारेको देख्न पाइएको छैन। आशा गरौं चाँडै आयोजना पूरा हुनेछन्, हाम्रो समस्या निराकरण हुनेछन्, मुलुक समृद्धितर्फ उन्मुख हुनेछ।
यही प्रसङ्गसहित आजका लागि कार्यक्रम सहयात्राको समय सकिसकेको छ। हामी अर्को साता नयाँ विषयवस्तु र जानकारीसहित अवश्य उपस्थित हुनेछौँ। हवस् त आजलाई आज्ञा दिनुहोस्। नमस्कार।
This program is brought to you by Janata Bank Nepal Limited. सुदृढ, विश्वसनीय र गतिशील। Panchakanya Group, always first, always ahead. VS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Salungeshwar 5, Dolakha.
विज्ञापन एजेन्सी, वृत्तचित्र निर्माण, टेलिभिजन तथा रेडियो कार्यक्रम उत्पादन तथा सुविधा सम्पन्न स्टुडियो सम्बन्धी सम्पूर्ण कामका लागि हामीलाई सम्झनुहोस्। साथै तपाईसँग सामाजिक एवं मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने जानकारीमूलक सामग्रीलाई कार्यक्रम सहयात्रामा समावेश गराउनुका साथै विकास र निर्माणसँग केन्द्रित रही एकजना विशिष्ट व्यक्तित्वसँगको सहयात्रा संवाद पनि प्रस्तुत गर्दछौँ। हाम्रो ठेगाना Chanda production, Shankhamul, Kathmandu. Phone number 014782983। Email chandaproduction12@gmail.com।